गुड मर्निङ एन्ड नमस्ते हजुर। भिडियो तपाईँको ब्लग नबनाऊ भनेको त फेरि म त एकदम ऊर्जा भनौँ एक्साइटेड पो भयो त हजुर। किनभनेदेखि मेरो भ्युअरहरू एकदम बढेर गयो, 100 कट्यो हजुर। हेर्नुहोस् त, 100 भ्युअर कटेको त म त यति एक्साइटेड छु। अनि सब्सक्राइबरहरू पनि हजुर 92बाट 108 पुगेको छ। हेर्नुहोस् त, यत्रो सब्सक्राइबर र भ्युअरहरूलाई म त्यतिकै भिडियो नबनाएर कहाँ छोड्न सक्छु हजुर। यो भिडियो पनि 100 भ्युअर कट्यो भने फेरि अर्को भिडियो बनाउँछु हजुर। कटेन भनेदेखि अनि सब्सक्राइबर पनि 108बाट 109 पुगेन भने चाहिँ फेरि नबनाउने विचार छ है हजुर। त्यस कारणबाट भिडियो हेर्दै गर्नुहोला। आजको नर्मली मेरो मर्निङ वकमा के के एक्टिभिटी हुन्छ त्यही भिडियो चाहिँ यहाँ क्याप्चर गरेर अपलोड गर्नेछु तुम्हाहरूको लागि हजुर। किप वाचिङ है हजुर। हजुर हजुर, युकेमा चाहिँ यो समर लाग्नुभन्दा अगाडि, यो पाउला फेर्नुभन्दा अगाडि यो फुलहरू चाहिँ फुल्छ है हजुर, सुरु गर्यो। हेर्नुहोस् है हजुर। गुड मर्निङ एन्ड नमस्ते हजुर। नर्मली मेरो रुटिन अनुसार म चाहिँ मर्निङ वक एभ्रिडे भन्दाखेरि चाहिँ हप्तामा 5 दिन चाहिँ हिँड्छु। अनि अन the वेमा आजको एक्टिभिटी स्याटरडे अलिक एक्टिभिटी हुन्छ, के के हुन्छ यहाँलाई म भिडियो मार्फत देखाउँदै जान्ने छु है हजुर। हेर्दै गर्नुहोला है हजुर। हजुर, मेरो चाहिँ मर्निङ वकमा चाहिँ अब म चाहिँ हार्टल्यान्ड भिलेजबाट आएर रेलवे स्टेसनतिर लाग्छु हजुर। जुन बाटो चाहिँ यता छ, लास्ट टाइम मैले भनेको थिएँ यहाँ कफी सप हुन्छ भनेको, कफी सप पनि छ यहाँ त, क्यु हुन्छ है हजुर यसरी विकेन्डमा। अनि कफी सप यही है हजुर। यस जङ्गलभित्र तिनीहरूको भिडियो खिचे मर्निङ पनि भनिनँ यार, how bad म चाहिँ यार, हैट, नेपाली चाहिँ हुँदैन कि हजुर। मर्निङमा चाहिँ यसरी एक्सर्साइज गर्छ है हजुर। Nice one, good morning. विकेन्डमा चाहिँ यसरी एक्सर्साइज गर्छ है हजुर। हेर्नुहोस् हजुर, अन the वेमा मैले देखेको दृश्यहरू चाहिँ भिडियोमा क्याप्चर गर्नु खोजेँ। विकेन्डमा चाहिँ बच्चाहरूलाई चाहिँ प्यारेन्ट्सहरूले चाहिँ यसरी टाइम दिन्छ हजुर। ल हेर्नुहोस्, उता पर खेल्दैछ, यहाँ तल पनि खेल्दैछ है हजुर। ल हेर्नुहोस्, यो मेरो चाहिँ अन the वेमा आज चाहिँ हिँड्दै हिँड्दै भए पनि यिनीहरू चाहिँ मैले चाहिँ लिन्स गरेँ हजुर। पुरै खेल्छ है हजुर, पुरा छ है हजुर। हजुर, यो फुल चाहिँ फुलेपछि चाहिँ अब समरहरू सुरु भयो भन्ने हुन्छ है हजुर। यसले चाहिँ लक्षण देखा पर्छ। आज 14 डिग्रिज भएको हुनाले मान्छे पनि एक्टिभिटी थुप्रै देखेको छु। यस्तै छ है हजुर। यो सल्लाहको त सदाबहारै हुन्छ नि फेरि, यस्तै छ है हजुर। गुड मर्निङ, नमस्ते हजुर। फेरि पनि तपाईँहरूलाई अघिको फुटबल हेरेको ठाउँबाट यो चाहिँ 40-45 मिनटबाट फेरि अर्को फुटबल ग्राउन्डमा आइपुगेँ, जुन चाहिँ यो चाहिँ मेरो होम ग्राउन्ड भन्दा पनि हुन्छ। धेरै वर्ष अगाडि पहिला, 9-10 वर्ष अगाडि पहिला यो ग्राउन्डमा, यो क्लबमा मेरो फुच्चे केटा पनि खेलेको थिएँ हजुर। त्योबाट आज म चाहिँ यहाँको भिडियोहरू लिन्छु अनि तपाईँको माथि चाहिँ क्लबमा गएर पनि म कफीहरू पिउँछु होला। तपाईँलाई यहाँको एक्टिभिटी देखाउँछु हजुर, हेर्दै गर्नु होला हजुर। यो चाहिँ प्रत्येक टोल जस्तो, हाम्रो नेपालमा टोल जस्तो सानो सानो एरियामा चाहिँ लोकल गभर्मेन्ट अनि स्थानीयहरूले चाहिँ फुटबल खेलाउँछ। अनि प्यारेन्ट्सहरूले चाहिँ यसरी चाहिँ बच्चाहरूलाई चाहिँ टाइम दिन्छ है। अन्डर 16सम्म चाहिँ अनि यसरी खेल्छ है हजुर। अनि हो यसरी खेलेको हुनाले चाहिँ अनि तपाईँको होल्ड अन यसरी खेल्छन् र चाहिँ वर्ल्ड कपहरू खेल्छन् है हजुर। है यो त सानो एरियामा यसरी खेल्छन्। हो मिस त्यो र यहाँ चाहिँ सबै कन्ट्रिब्युसन हुन्छ है हजुर। तपाईँको यो गभर्मेन्टको मात्रै होइन कि लोकल गभर्मेन्ट, प्यारेन्ट्स, एभ्रिबडीको चाहिँ यसरी कन्ट्रिब्युसन हुन्छ। यहाँ चाहिँ अन्डर 5देखि अन्डर 16सम्म खेल्छ है हजुर। हेर्नु होला। ए यो माथिको क्लबमा अब म बिस्तारै जान्छु, कन्टिन्यू अरू भिडियोमा आउँदै गर्छ है हजुर। हजुर यो चाहिँ अर्को ग्रुप, यहाँ चाहिँ एउटा नेपाली केटा भान्जो केटो पनि रहेछ जस्तो लाग्यो खेल्ने चाहिँ। पहिला चाहिँ निकै थियो, अहिले चाहिँ म नेपाली भान्जा भान्जीहरू खेलेको देख्दिनँ। पहिला हाम्रो पालामा भन्दा मेरो केटा ल्याएको बेला त थुप्रै थिए है हजुर। यसरी आफ्नो एजको हुन्छ। यसरी विकेन्डमा प्यारेन्ट्सले चाहिँ टाइम दिन्छ यो सानो सानो टोलमा र पो वर्ल्ड कपहरू खेल्छ त हो हजुर। अनि हाम्रो चाहिँ सरकार पनि त्यस्तै, सबै त्यस्तै। अनि कसरी चाहिँ फुटबल राम्रो खेलोस् त होइन हजुर। ल है हजुर, चक्कर धेर भयो कि हजुर। यत्रो एजदेखि चाहिँ बच्चाहरूलाई खेलाउँछ र पो राम्रो हुन्छ हजुर। यो यसमा हेर्नुहोस्, बच्चाहरूले यसरी खेलाउँछ हजुर। अनि यसरी हुन्छ, यसरी खेल्छ हो, अनि राम्रो हुन्छ क्या यसरी। अनि पो हुन्छ त। यो एउटा ठुलो यस्ता ग्रुप त कति हुन्छ हुन्छ यहाँ हजुर। यो मर्निङ ग्रुप 2-3 सिफ्टमा खेल्छ, आफ्टरनुनमा सन्डे थुप्रो हुन्छ हजुर। ए हेर्नुहोस् है हजुर, हेर्नुहोस् यस्ता बच्चाहरू यसरी खेल्छ। ओ ओ ए ओ यसरी खेल्छ र हुन्छ हजुर। यसरी हुन्छ हजुर फ्रेन्चको। यो चाहिँ अलिकति ठुलो टिम। ओहो, एउटा नेपाली केटा भान्जो निकै राम्रो खेल्दो रहेछ है। यो टिमको चाहिँ फिनिस भयो अनि ब्रिफिङ भयो कोचबाट। अब यहाँ अर्को टिमले खेल्छ यो ठाउँमा। यस्तै छ। यहाँ चाहिँ अर्को टिम चाहिँ तयारी हुँदैछ, वार्मअप गर्दैछन्, पर खेल्दैछन्। अब अर्को टिमहरू चाहिँ आउँदैछ, यिनीहरू केही कन्टिन्यू खेल्दैछ। ओ स्कोर हजुर। यो अगाडिको चाहिँ क्लब हो। अब यो क्लबमा गएर म कफीहरू पिउँछु। यहाँ पोइन्ट अफ लागर बियरहरू पनि पाउँछ, तर बियर चाहिँ नपिएर कफीहरू पिउने छु हजुर। अब चाहिँ म भित्र क्लबभित्र पसेँ। अब क्लबभित्रको एक्टिभिटीहरू देखाउँछु है हजुर तपाईँहरूलाई, म के गर्छु भनेर। हजुर म चाहिँ क्लबभित्र पसेर कफी र ब्रेकफास्ट खानु खोजिरहेको छु हजुर। अङ्ग्रेजी यस्तै हुन्छ हजुर। मैले एउटा ससेज रोल मागेको, अनि त्यसले बेकनको कुरा पनि गरेको थियो, तर बेकन चाहिँ होइन भनेको दुइटै दिएछ हजुर। यस्तो हुन्छ हजुर, भाषा भनेको यस्तो हुन्छ है हजुर। हजुर हेर्दै गर्नु होला हजुर। मैले चाहिँ ससेज रोल पनि खाएको छु। अनि भाषा कमजोर भएको हुनाले बेकन के अरे बेकन अरे त्यो पनि भन्नु आएन यार हजुर। भन्नु खोजेको चाहिँ यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि चाहिँ बच्चालाई प्यारेन्ट्सहरूले चाहिँ फुटबल खेल्न लाउँछन् अनि प्यारेन्ट्स चाहिँ कफी यस्तो बच्चाहरूलाई ब्रेकफास्ट पनि यहीँ खुवाउन सक्छ। यतापट्टि बार पनि छ, हेर्नुहोस्, बार पनि छ, टिभीहरू पुरा छ यहाँ खेल्नेहरू। अब भन्न कपहरू यो यसको यस्तो छ, फोटोहरू त्यता। यो क्लबको नाम चाहिँ रसमो कमिटी एफसी है हजुर। यस्तो छ, यहाँ चाहिँ क्लबहरू छ, कपहरू डटहरू खेल्नेदेखि लिएर सबै छ हजुर। अब चाहिँ फेरि मेरो चाहिँ बेकन ब्रेड चाहिँ सुरु भयो हजुर। खुवाइ अब लन्च चाहिँ खाइँदैन हजुर, मेरो लन्च नै यो भयो दुधैवटा, त्यो भएर चाहिँ लन्च यो खाइन्छ है हजुर। यो चाहिँ रसमोड एफसी क्लबमा यो ओल्ड एज मेमोरी मलाई भयो। पहिला मैले यहाँ पुच्चेलाई चाहिँ 9-10 वर्ष अगाडि चाहिँ लिएर यही क्लबमा खेलाएको थिएँ। अनि यिनीहरूको फोटोहरू पनि थियो लास्ट इयरसम्म, तर यसपालि चाहिँ नयाँ चेन्ज गरेछ अनि अलिक लास्ट इयरको भन्दा अलिकति चेन्जेसहरू भएको छ। ठिक छ। त्यहाँबाट छ आउटसाइडको भ्यू यो छ, फेरि पनि देखाएँ हजुर। फोटोहरू त्यहाँ थियो, अहिले छैन हजुर। बेकन रोल, ससेज रोलहरू चाहिँ खाइसकियो। अब कफी म पिउँछु। Hello, good boy, good boy है। हेलो, हेलो। मैले चाहिँ ओल्ड एजहरू मिस गरेँ, प्रिभियसलाई यहाँ ल्याएर यो क्लबमा खेलाएर यहाँ मिस गरिन्थ्यो। अब होपफुल्ली आर्जेन एन्जो आर्लो त समय लाग्ला, यो क्लबमा चाहिँ आएर जोइन गराउनु पर्ने जस्तो लाग्यो मलाई चाहिँ, किनभने बच्चालाई पनि प्यारेन्ट्सलाई खुब मजा आउँछ। त्यस कारणबाट hopefully they will be joining here with these guys.
Hi.
Hello. Yeah, join Rushmoor. Yes, Rushmoor. Yeah, join Rushmoor.
Yeah, join Russia.
Rushmoor FC. Join Rushmoor FC, guys. Yeah. Yeah. Join. Look at this guy. They're playing good. Please, Arjun and Angel, join with these guys. यसो कपहरू यस्तो छ, फोटो प्लेयर छ। लास्ट टाइमसम्म थियो विपरेश प्रवेशको, अहिले चाहिँ रहेनछ है। यो चाहिँ बारहरू, ड्रिङ्कहरू र चिया कफीहरू बेच्छ यहाँ, रमाइलो हुन्छ। अहिले क्वाइट छ, यहाँ हेर्दै गर्नु होला। अल ग्रुप, अरू ग्रुपहरू चाहिँ खेलेर गइसक्यो। हो यो छ, अब आफ्टरनुनमा फेरि एक ग्रुप आउँछ, त्यस्तै छ हजुर। यसरी कफी खाँदै प्यारेन्ट्सले बच्चाहरूलाई फुटबल हेर्ने, बच्चाहरूलाई टाइम दिने, रमाइलो हुन्छ हजुर। तपाईँहरूको बच्चाहरू जोइन गर्नुहोस्, रमाइलो हुन्छ। अलिक समय त लाग्छ हजुर, समय पुऱ्याउनु साह्रो छ, तर बच्चाहरूलाई टाइम दिनुहोस्। आफ्नो त ठुलो भइसक्यो, हुर्किसक्यो भन्नाले, तर मैले यसरी चाहिँ घिनाएको हो हजुर। यो गफ मात्र होइन, मैले चाहिँ 9-10 वर्ष अन्डर 16सम्म चाहिँ यही रसमोड एफसीमा चाहिँ खेलाएको थिएँ सानो फुच्चेलाई।